NepalNews.com. News from Nepal as it happens.
नेपालमा सशस्त्र द्वन्द्वको सुरुवातसँगै जन्म भएको नेपाल पर्यटन बोर्डले आफ्नो 10औं वार्षिक उत्सव मनाएको छ। देशको अर्थतन्त्रको एक प्रमुख स्रोतको रूपमा रहेको पर्यटन क्षेत्रलाई विकास गर्नका लागि तत्कालीन सरकारले नेपाल पर्यटन बोर्डको स्थापना गरेको थियो। माओवादी द्वन्द्वको सुरुवात भएको केही वर्षपछि स्थापना भएको बोर्डले माओवादी द्वन्द्व शान्ति प्रक्रियामा अगाडि बढिरहेको समयमा मंगलबार काठमाडौँमा 10औं वार्षिक उत्सव मनाएको छ। संयोग नै भनौं वा पछिल्लो राजनैतिक घटनाक्रमका रूपमा भनौं, उक्त बोर्ड अन्तर्गतको मन्त्रालय पनि अहिले माओवादी पार्टीकै भागमा परेको छ। 10 वर्षे द्वन्द्वले पिल्सिएको पर्यटन क्षेत्र अन्तर्गतको मन्त्रालय सम्हाल्नु भएकी माओवादी नेत्री हिसिला यामीले उक्त कार्यक्रममा बोल्दै आगामी दिनमा पर्यटन क्षेत्रले गर्ने कार्यहरूको सूची नै प्रस्तुत गर्नुभयो।
Government of Nepal has placed tourism industry, tourism in the priority list of the national income resources. It has already taken initiative by declaring this year the year of infrastructure development and 2011 as Nepal Tourism Year. Moreover, commitment of starting the process of building second international airports, two regional airports, upgrading and expanding the other domestic airports and developing Tribhuvan International Airport into a fully equipped airport show government's sincere policy and action towards the development of Nepal's tourism industry.
उक्त सूची प्रस्तुत गरेपछि हामीले अहिले माओवादी कार्यकर्ताहरूकै कारण पर्यटन क्षेत्र सुरक्षित हुन सकिरहेको छैन भन्दै नेपालकै पहिलो मनोकामना केबुल कार विगत 1.5 हप्तादेखि बन्द रहेको उदाहरण दिएपछि भने मन्त्री यामीको भनाइ यस्तो रहेको थियो।
यो पिस प्रोसेस नै एक किसिमले जिगज्यागमा गइरहेको अवस्थामा व्यवसायमा पनि केही केही जिगज्याग आउनु स्वाभाविक हो। मुख्य चिज चाहिँ हल हुँदै गएछ कि छैन त्यतातिर हेर्नुपर्छ।
मन्त्रीको भाषण सुनिसकेपछि तपाईहरूलाई आफ्ना कार्यहरू सुचारू राख्न कतिको सहज अवस्था रहेको छ भनी केबुल कारका सञ्चालकलाई समेत सोध्यौं।
व्यवसायीहरूको सम्पूर्ण देशको नागरिकदेखि लिएर सम्पूर्ण हक हित सुरक्षा दिने भने सरकारकै काम हो होइन। अब यसमा तपाईँहरूलाई थाहा छँदैछ होइन, त्यहाँ स्थानीय तौरबाट चाहिँ अब नेकपा माओवादीको साथीहरूले नै होइन सपोर्ट गरेर चाहिँ यो चाहिँ भनौँ न अलिकति जस्तो चाहिँ गरुड सेक्युरिटीबाट चाहिँ हामीले सेक्युरिटी लिएको छौँ, त उहाँहरू चाहिँ गरुड सेक्युरिटीबाट रोजगारी कुरा हुन त गरुडले दिएकै छ, गरुडले स्थायी पनि गर्नेवाला रहेछ अहिले। र अहिले चाहिँ के भने त्यो नाजायज माग राखेर हामीमै स्थायी हुनुपर्छ भन्ने माग राखेपछि समस्या त्यहीँबाट चर्केको र त्यहाँका स्थानीय नेकपा माओवादी साथीहरूले त्यसलाई सपोर्ट गरेर अलि चर्किन गएको हो होइन। अब नेकपा माओवादी पनि एउटा सबभन्दा ठुलो दल र चाहिँ अहिले सरकारमा पनि प्रमुख होइन दल र प्रधानमन्त्री पनि उहाँकै दलको भएको हिसाबले अब निश्चय पनि यसले चाहिँ के भने पार्टीलाई पनि अलिकति नकारात्मक असर पनि जान्छ। र यसमा सरकारसँग मेरो आग्रह के भन्दा यसमा छिटोभन्दा छिटो यसमा उचित हल गरी मेरो मात्रै अथवा हाम्रो मात्रै होइन कि पूर्ण उद्योग व्यवसायीहरूको लागि चाहिँ यो समस्या सदाको लागि निदान गर्नुपर्छ। Thank you. म राजेश।
जिम्मेवारी सम्हालिरहनुभएका प्रचण्डमान श्रेष्ठले भने अहिलेसम्म बोर्डले गरेका कार्यहरू सन्तोषजनक रहेको प्रतिक्रिया दिनुभयो।
नेपाल पर्यटन बोर्डले दिएको काम भनेको अन्तर्राष्ट्रिय उद्गम बजारमा पर्यटकहरूको माग वृद्धि गरेर नेपालप्रति आकर्षित गर्नु हो।
Also, Bhutekli dance from Western Nepal. Bhutkeli dance. We have lots of ethnic cultures.
त्यसकारण त्यो आकर्षण अनुसार चाहिँ जुन किसिमको अहिले ग्रोथ भएको छ, एराइभल्स ग्रोथ भएको छ, त्यसकारण नेपाल पर्यटन बोर्डले गरेको काम चाहिँ सफल भएको हामीले मान्न सक्छौँ।
So Bhutkeli dance from Western Nepal.
वार्षिक उत्सव कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नुका साथै यस क्षेत्रसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूलाई सम्मान समेत गरिएको थियो। समग्र माओवादी शान्ति प्रक्रियामा आएपछि नेपालको पर्यटन क्षेत्रमा क्रमिक सुधार देखिए पनि माओवादीको नेतृत्वमा रहेको सरकारले यस क्षेत्रमा अझ दरिलो कार्य अगाडि बढाउनु पर्ने आवश्यकता रहेको देखिन्छ। नेपालको पर्यटन क्षेत्रले विगतको 10 वर्षको माओवादी द्वन्द्वमा नराम्रो असर भोग्नु परेको छ। जुनसुकै मन्त्री आए, जुनसुकै पार्टीको मन्त्री आए पनि उनीहरूले यस पर्यटन क्षेत्रलाई विकास गर्ने बताए पनि अबको सरकारले कसरी यस क्षेत्रलाई अगाडि बढाउने त्यो भने सोचनीय विषय रहेको छ। क्यामेराम्यान कुमार भण्डारीका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com.